आजको यस भिडियो 2075 असोज 11 गते माविको परीक्षामा सोधिएका वस्तुगत प्रश्न र उत्तरहरूसँग सम्बन्धित छ। नमस्कार साथीहरू, मेरो नाम हो पुनम काफ्ले र तपाईहरुलाई शब्द एकेडेमीमा स्वागत छ। आउनुहोस् आजको यस सामग्री सुरु गरौँ। शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा निर्माणात्मक मूल्याङ्कन कहिलेदेखि स्वीकार गरिएको हो? उत्तर छ सन् 1970। पाठ्यक्रम एउटा विज्ञान हो भने पाठ्यक्रमलाई परिभाषित गर्ने विद्वान को हुन्? उत्तर छ विलियम किलप्याट्रिक। कक्षा 8 को राष्ट्रिय विद्यार्थी उपलब्धि परीक्षण नासा 2013 मा कुन कुन विषयको परीक्षण गरिएको थियो? उत्तर छ नेपाली, गणित र सामाजिक विषय। पाठ्यपुस्तकको पाण्डुलिपि मूल्याङ्कन गराउँदा ध्यान दिनुपर्ने मुख्य आधार कुन हो? उत्तर छ समसामयिकता। बहुभाषिक शिक्षा कार्यान्वयन ल्याउनका लागि मुख्य आधारहरू कतिवटा निर्धारण गरिएको छ? उत्तर छ 4वटा। शैक्षणिक योजना प्रत्यक्ष रूपमा कुन क्रियाकलापसँग बढी सम्बन्धित छ? उत्तर छ शिक्षण सिकाइ क्रियाकलाप। विद्यालय विकास प्रस्तावको ढाँचाभित्र कुन पर्दैन? उत्तर छ शिक्षक छनौट समितिको धारणा। दैनिक पाठ योजनाको विशिष्ट उद्देश्य कस्तो हुनुपर्छ? उत्तर छ विद्यार्थीको व्यवहारमा आएको परिवर्तनलाई मापन गर्न सकिने। सूक्ष्म मांसपेशी विकासका लागि कुन क्रियाकलाप उपयुक्त हुन्छ? उत्तर छ माला गाँस्नु। कुन मनोवैज्ञानिकले बालबालिकाको सिकाइका लागि सामाजिक पुरस्कार जस्तै प्रशंसाको महत्त्वपूर्ण भूमिका हुन्छ भनेका छन्? उत्तर छ अल्बर्ट बान्डुरा। बाल विकासका दृष्टिले कुन उमेरलाई सृजनात्मक उमेर भनिन्छ? उत्तर छ उत्तर बाल्यावस्था। एडगर डेलले कोन अफ लर्निङ 1960 अनुसार शिक्षाको लागि सबैभन्दा प्रभावकारी विधि कुन हो? उत्तर छ आफै कार्यक्रम निर्माण गरी प्रस्तुत गर्ने। द्वन्द्व व्यवस्थापनको दृष्टिले कम महत्त्व दिइने पक्ष कुन हो? उत्तर छ कमजोर पक्षलाई सहयोग गर्ने। गुणमूलक सिद्धान्त ट्रेड थ्योरी अन्तर्गत कुन पर्दैन? उत्तर छ स्वस्फूर्त सम्बन्ध। जसले सदस्यहरूलाई कुनै नियन्त्रण गर्दैन र सदस्यको निर्णयलाई सम्पूर्ण रूपमा स्वीकार गर्दछ भने त्यो कस्तो नेतृत्व हो? उत्तर छ स्वच्छन्दवादी नेतृत्व। कार्यमूलक अनुसन्धानको पहिलो चरणमा के गर्नु पर्दछ? उत्तर छ समस्याको पहिचान। शिक्षक सेवा आयोगको अध्यक्ष पदमा नियुक्त हुनका लागि नभई नहुने योग्यता कुन हो? उत्तर छ नेपाल सरकारको विशिष्ट श्रेणीमा कम्तीमा 5 वर्ष सेवा गरेको। नेपालको संविधान 2072 को धारा 31 मा भएको शिक्षा सम्बन्धी हकमा कुन विषय समावेश गरिएको छ? उत्तर छ निशुल्क तथा अनिवार्य आधारभूत शिक्षा, मातृभाषामा शिक्षा। नेपालका विद्यालयहरूमा पूर्व व्यावसायिक तथा व्यावसायिक विषयहरूको शिक्षण कहिलेबाट भयो? उत्तर छ विक्रम सम्वत 2028 साल। शिक्षा ऐन 2028 आठौं संशोधन अनुसार कुन कुन प्रकारका माध्यमिक शिक्षा रहने व्यवस्था छ? उत्तर छ साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक। कुन शिक्षा आयोगले माध्यमिक तहमा व्यावसायिक शिक्षालाई समावेश गर्नुपर्छ भनी जोड दिएको थियो? उत्तर छ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028। कक्षा 3, 5 र 8 मा गरिएको विद्यार्थी सिकाइ उपलब्धि राष्ट्रिय परीक्षणले संज्ञात्मक क्षेत्रको कुन तहमा सिकाइ उपलब्धि उच्च रहेको देखाएको छ?
उत्तर छ ज्ञान। विद्यार्थी सिकाइ मूल्याङ्कन तथा परीक्षा सम्बन्धी साहित्यमा उल्लेखित ब्ल्याक वास वा वास ब्याक सही अवधारणा कुन हो? उत्तर छ विद्यार्थीको सिकाइ तथा शिक्षकको शिक्षणमा परीक्षार्थीलाई पार्ने नकारात्मक प्रभाव। समाहित शिक्षाको मूल मान्यता कुन हो? उत्तर छ सिकारुमा भएको व्यक्तिगत भिन्नतालाई सम्मान गर्दै उपयुक्त सिकाइ अवसर पाएमा सबैले सिक्न सक्छन्। सिकाइ उपलब्धिको उपयुक्त सूचक कुन हो? उत्तर छ शैक्षणिक प्रक्रियामा संलग्न विद्यार्थीले पाठ्यक्रम अनुसार हासिल गरेको ज्ञान, संज्ञानात्मक सिप र क्षमताको स्तर। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको मुख्य उद्देश्य कुन हो? उत्तर छ प्रारम्भिक कक्षाको विद्यार्थीहरूमा गति, यति र लय मिलाई प्रवाह साथ शुद्धसँग पढाइ गर्ने सिप सुधार गर्नु। सहस्राब्दी विकास लक्ष्य अन्तर्गत शिक्षा क्षेत्रमा सन् 2015 सम्ममा नेपालले हासिल गर्न सकेको लक्ष्य कुन हो? उत्तर छ प्राथमिक, माध्यमिक र उच्च शिक्षामा महिला पुरुष लैङ्गिक समतामूलक हासिल। 14औं योजना 2073-75 75-76 ले पहिचान गरेको विद्यालय शिक्षासँग सम्बन्धित चुनौती कुन हो? उत्तर छ प्राथमिक कक्षा 1 देखि 5 सम्म कक्षा छोड्ने र दोहोर्याउने दर क्रमशः 3.9 र 7.6% भन्दा कम गर्ने। सन् 2015 सम्ममा गुणस्तरीय आधारभूत शिक्षामा सर्वसुलभ पहुँच सुनिश्चित गरिने भन्ने कुन योजनाको लक्ष्य थियो? उत्तर छ सबैका लागि शिक्षा नेपालको राष्ट्रिय कार्ययोजना 2001-2015। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 ले माध्यमिक तहमा कस्तो व्यक्तिलाई प्रअमा नियुक्ति गर्नुपर्ने सुझाव दिएको छ? उत्तर छ योग्यता, ज्येष्ठता र क्षमतावान स्थायी शिक्षक। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 को सुझाव बमोजिम माध्यमिक शिक्षाको पाठ्यक्रमसँग असम्बन्धित आवश्यकता कुन हो? उत्तर छ परम्परागत सिप। विद्यालय शिक्षाको प्रस्तावित कार्यनीति र कार्ययोजनाको अवधारणा पत्र बमोजिम शिक्षण लाइसेन्स सम्बन्धी कुन भनाई सही हो? उत्तर छ शिक्षण लाइसेन्स प्रत्येक 5 वर्षमा नवीकरण गर्ने। उच्च शिक्षा नीति 2072 ले औल्याएको मुख्य समस्या कुन हो? उत्तर छ उच्च शिक्षाको विस्तार संख्यात्मक रूपमा हुनु। खुला तथा दूर शिक्षा नीति 2063 अनुसार दूर शिक्षा खुला सिकाइ परिषद अन्तर्गत नीति निर्माण अङ्गको मुख्य भूमिका के हो? उत्तर छ वैदेशिक सम्बन्ध स्थापित गर्ने। नेपालमा व्यावसायिक तालिम व्यवस्थित रूपमा कुन संस्थाबाट सुरु गरिएको थियो? उत्तर छ मेकानिकल प्रशिक्षण केन्द्र बालाजु। शिक्षक विकासको विभिन्न तरिकाहरूमध्ये कुन सबैभन्दा महत्त्वपूर्ण छ? उत्तर छ अध्ययन अनुसन्धान। संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई अन्तर्राष्ट्रिय बाल वर्षको रूपमा मनाउने घोषणा गरेको थियो? उत्तर छ सन् 1979। विविधताको सम्मान र सम्बोधन बालमैत्री विद्यालयको कुन पक्ष अन्तर्गत पर्दछ? उत्तर छ निर्देशक सिद्धान्त। लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेदलाई के भनिन्छ? उत्तर छ लैङ्गिक समता। द्वन्द्व समाधान र शान्ति निर्माण अभियानमा महिला सहभागिता कुन दस्तावेजले परिभाषित गरेको छ? उत्तर छ युएन रिजोल्युसन नम्बर 1324। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।
धन्यवाद।